हामी चाहिँ यो जाडोमा सानो सानो प्रोग्राम गर्दैछौँ। यो चाहिँ हाम्रो घरपालुवा नै हो, कुनै यताउता केही नगरिकन हामीले आफैले स्याहार सुसार गरेर एउटा फार्ममा यसो हाम्रो सुभाष सरले जोगाएर राख्नुभएको यो जाडोको बेला काम लाग्छ भनेर। यसको चाहिँ धेरै औषधि पनि हुन्छ अरे, त्यस कारणले आज हामीले यसलाई चाहिँ राम्रो भनौँ या नराम्रो गऱ्यौँ होइन, यसो मनुसाय बनाएको छौँ सबैलाई जाडोमा। अब अनर्थ नसोच्नु होला, अब के होला कसो होला भनेर अब तपाईँहरूलाई भनिरहनु पर्दैन, भिडियो हेरेरै थाहा हुन्छ। हाम्रो चाहिँ अहिले यो हाम्रो सुभाष मगरले चाहिँ यसको कटिङ राम्रोसँग गर्नु सक्नुहुन्छ भनेर उहाँलाई लगाइदिएको छौँ। उहाँले चाहिँ जो फुलपाल यताउता सबै गर्नुहुन्छ। अनि यसमा फेरि म चाहिँ एउटा हेल्पर भइहालेँ, अनि घनश्याम घरती मगरले चाहिँ यसको कुक गर्नुहुन्छ। अहिले हामी बसेर अझ खाने एउटा प्लानमा बसेछौँ। यो जाडो जाडो मौसम, हिउँ परिरहेको छ जताततै, जाडो एकदमै जाडो परिरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई पनि केही यस्तो सहकार्य गर्न मन छ भने यसो आउनुहोला हाम्रो बास स्टेसनतिर। धेरै धेरै ठुलो नभए पनि सानोतिनो प्रोग्राम छ, त्यही भएर कस्तो लाग्यो तपाईँहरूलाई भिडियो हेरिदिनु होला, सबले सेयर गरिदिनु होला। मनपर्छ मन पर्दैन, राम्रो नराम्रो प्रतिक्रिया दिनु होला। यस्तो नराम्रो खास त केही पनि गरे होइन, यसलाई चाहिँ अब बनाउने तरिका हामीलाई नआएर जो चाहिँ उहाँले सबै कुरा अनुभव बटुल्नु भएको छ उहाँलाई चाहिँ हामीले लगाएको छौँ। जो पायो त्यो लापरवाही पनि गरेको छैनौँ। यस्तो छ है हजुर, के छ अनि सबै कुराहरू अब के भनिरहनु होइन, अब पछि एकैचोटि लास्टमा तपाईँलाई देखाउँला यो यस्तो गरेछ उस्तो गरेछ भनेर चट्ट लाएर। ल हस्, धन्यवाद भिडियो हेरिदिनु भएकोमा। यस्तो नराम्रो अनर्थ चाहिँ नसोचिदिनु होला है। हस्, धन्यवाद।